गुम्बा टिप्ने ठाउँमा ठ्याक्कै पुगिन्छ हामीसँग। कालो सुइरो हुन्छ, कालो सुइरोको फेदा चाहिँ किरो हुन्छ, ठ्याक्कै दुईपट्टि मुख भएको जस्तो किरो हुन्छ यार्चागुम्बा। यार्चागुम्बा निक्लियो, यार्चागुम्बा निक्लिएको साथ साथमा बल्ल घाँस पलाउँदै आउँछ।
ए, त्यो चाहिँ यिनीहरूले खाने हो।
त्यो चाहिँ यिनीहरूले खाने हो। अब त्यो मान्छेले खोज्न छलिएको चाहिँ यिनीहरूले खान्छन्, घाँसमा सर्लकै त्यो घाँसमा मिसिएको हुन्छ त्यो।
कहिले लिएर जाने त यिनीहरूलाई माथि हिमालतिर? अब
अब हिमालतिर माघको 5-6 गतेतिर फर्किने माथि।
त्यसपछि सुरु हुन्छ फेरि उकालो।
हजुर, फेरि उकालोको सुरु ठ्याक्कै साउनसम्म उकालै हो। साउने सङ्क्रान्ति मान्ने दिन ठ्याक्कै हामी बुग्यानीमा पुग्छौँ। नानी नानी पातली पातली
यहाँ कति होला नि त यहाँ अहिले?
45।
अरू कता कता खाने त भैँसीहरू?
ओ कोही त्यता बाँधे, कोही तल बाँधे, कोही उता बाँधे।
अब जता जता पराल छ त्यति त्यति बाँध्नु पऱ्यो होइन
हजुर, यो घर 45वटा। हजुरबाले दिनुभएको थियो एउटा भैँसी, त्यही भैँसीको गोठो हो यो। नानी उनको गोठै थियो।
है?
नानी अरू 8वटा दाजुभाइलाई सबै औँसो लगाइदिनु भयो।
तपाईँ नातिलाई एउटा भैँसी दिनुभएको थियो।
नातिलाई ल मेरो नाति अब यो पढाइ भएन, यसले जीवित अरोस् है, कसैले आँखा लाउने होइन, तिमीहरूको भाग दिएछ, यो नाति यसले निर्वाह गरोस् भने नभन्दा नि मैले त्यसले निर्वाह गरिराखेको छु अहिलेसम्म।
आँखा लाउने होइन।
यो हतुवा त हुनु पऱ्यो फेरि, हे नगर है।
दर्शकवृन्द, आज हामी हजुरबुबाले दिनुभएको एउटा भैँसीको पाडो पालेर यति ठुलो गोठ सञ्चालन गर्नुभएको एकजना घुम्ती भैँसी गोठालो तारानाथ घिमिरेलाई तपाईँहरूमाझ प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। अब त्यो हजुरबाले दिएको एउटा भैँसीले तपाईँलाई गोठमा अहिलेसम्म धाने
अब गोठ पनि धाने है, यो जग्गा जमिन यो घर बनाउने छोराछोरीको व्यापार सेपार पुरै त्यहीबाट हजुर। अब मैले कतै गएर कमाएर ल्याएको
हो त नि। अब अरू आम्दानीको स्रोत छैन
छैन। हजुरबाको आशिक पनि त्यही थियो, आशिक अनुसार मलाई पुग्न नि पुग्यो, पुगिराखेको छ।
हो नि। यत्तिको कर्मशील मान्छेले, यत्तिको सङ्घर्ष गर्ने मान्छे र आफ्नो पाखुरामा विश्वास गर्ने मान्छेलाई घाटा त हुँदैन क्या दाइ।
हजुर हजुर, आशिक हाल्नु थियो हजुरबाले, त्यो आशिकै ठेकै छ मलाई, आशिक ठ्याक्कै लगाइराखेको।
हजुरबाले दिनुभएको भैँसीको पाडो पालेर यति धेरै भैँसी बनाउनु भयो।
एउटा पाडोले बढ्दै गए भैँसी, अब तिनका राँगा निक्लिए, दुहुना भैँसी निक्लिए, तिनै दुहुना भैँसी बेच्ने, तिनै राँगा बेच्ने, दुध घिउ बेच्ने, तिनैले जग्गा जमिन किन्ने, घर बनाउने,
सुरु भएको घर बनाउने, पढे जति छोराछोरीलाई पढाउने
तिनै भैँसीको बिउ छ हजुर मसित। अहिले यो गोठ तिनै भैँसीको हजुरबाले दिएको।
हो। भैँसीका पाडा पाडी, दुध घिउ, लैनो भैँसी बेचेर जग्गा किन्नुभयो, घर बनाउनु भयो, छोराछोरी हुर्काउनु भयो।
अब मैले यो भैँसीले यदि अराउन नसके कसको ढुङ्गा बोक्नु पर्थ्यो कि, अब पढाइ छैन, केही छैन, मलाई त्यो ढुङ्गा बोक्ने भन्ने एउटा ढुङ्गो अर्काको उचाल्न मन लाग्दैन। हेर्नुहोस्, म त जति नै यही पशुकै सेवा गर्न मन लाग्छ, अर्काको पशु देख्दा नि मलाई अति माया लाग्छ।
अर्काको घर निस्दा हो,
पशुले कति, पशुको कति ज्ञान छ त, अब मान्छेलाई ज्ञान छैन। हेर्नुहोस्, हामीले अब यो खानेकुरा यति एउटा डालो घाँस फालिदियो नि, भोलिपल्ट नि त्यसले दिन्छ कि भनेर त्यहाँ आउँछ पशु।
आउँछ, ट्याक्कै त्यहीँ आउँछ।
एकदम ठुलो ज्ञान छ पशुको,
माया गर्नुपर्छ।
माया गर्नुपर्छ।
उहाँको भिडियो तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला।
टिकाराम घिमिरे हाम्रो हजुरबा हुनुहुन्थ्यो, 91 वर्षमा बित्नु भएको। हजुरबाले अर्नुभयो यो। त्यहाँनिर भोतराज घिमिरे हाम्रो बुवाले अझै हुनुहुन्छ, अहिले 80-81 वर्ष हुनुभयो। अनि म तारानाथ घिमिरे, म नाति, 3 पुस्ता भयो।
तिन पुस्ता भयो
त्यहाँभन्दा माथिको जिजू मलाई थाहा भएन।
है।
त्यहाँभन्दा माथि जिजू लालुबादे घिमिरे भन्ने थिए अरे,
उहाँले नि गोठै चलाउनुहुन्थ्यो अरे
उहाँ नि गोठै चलाएर गोठै बित्नु भएको अरे लालुबादे घिमिरे नि।
है। तपाईँको जिजू, तपाईँको बुवाको पनि हजुरबा,
जिजू हजुरबा।
तपाईँले जानेको चाहिँ तपाईँको हजुरबाको पालादेखि।
हजुर, मैले टिकाराम घिमिरे त अब मैले देखेकै अब मेरो हजुरबा।
अहिले दाजुभाइ विदेशमा हुनुहुन्छ, उहाँ दाजुभाइ सरह नै आफ्नो जीवन नेपालमै बसेर भैँसी गोठालो भएर पनि बिताइराख्नु भएको छ। थाहा पाउनु
अब विदेशमा नि त्यही हो हजुर, अब भाइहरूले भन्छन् बरु गोठाइ सुविधा हो दाइ, यहाँ त खाडीमा ए आम्मै ए आम्मै, उहाँ कति अर्को छता गएर काम गर्न परेछ दुनियाँभर। म अन्त बुढा बुढा भएन भाइहरू,
तपाईँ त फिट देखिनु भयो भने कसले भन्छ तपाईँलाई 55-56 वर्ष भनेर?
खतरक्क भएन भाइहरू कोही त।
अझै पनि चट्ट अब दारी सारी काटेर टक्क ल।
म त मान्छे लुरे मान्छे हो, सानैदेखि लुरे हो। भाइहरू जम्मै विदेशतिर अब छोराछोरी भइसक्यो, कोही चितवन बसेछन्। अब आफ्नै छोराछोरी पढाउने समस्याहरू छ। अब यो त पुरानो अब पेसा मैले मात्रै समातेर बसेको छु, भाइहरूलाई अब वास्ता नि छैन उति अहिले।
यो अब तपाईँकै भयो।
कहिले कहिले भेट्न आउँछन् दाइ, अब भुइँ गोठै बसिरहनु अह भन्छन्, गाली नि अर्छन्, ए नहुने टन्डो अरिरहनु दाइ, हामीलाई पुग्यो त खोइ तपाईँलाई कति पुग्दैन। म त यही रहर लगाइराखेको कि
उहाँले अहिले लोकल गाई र जङ्गलमा पालिएका जङ्गली भैँसी गरेर 125वटा वस्तुहरू लिएर हिमालको जरासम्म पुग्नुहुन्छ।
20-25वटै दुहुन छन् अन्त हुन्छ नि, 15-16 पाथी दुधै हुन्छ। दिनको 5 माना त ठहर्छ बर्खा त,
दिनको कति है?
5 माना। बर्खा घिउ पर्छ नि, माथि त बुगी खाएपछि घिउ पर्छ।
हिमालको जरामा जङ्गली भैँसी गाई पालेर एक दिनमै 4-5 माना घिउ उत्पादन गर्न उहाँ सफल पनि हुनुभएको छ। कति छन्
साना ठुला गरेर अहिले 125 छन् हजुर।
है?
हजुर, अब गाई लम्बीले खाइदियो 16वटा पोहोर, अहिले बाँकी त्यति रहन्।
125वटा छन्।
हजुर, म एउटै हो, पा बेला गोठालो हाल्ने हो, नपा बेला आफै कसिएर अर्ने, के गर्ने त आफ्नो करले अर्नु पऱ्यो। हेर्नुहोस्,
दिनमै 4-5 माना घिउ उत्पादन गर्ने एक्लो गोठालो तारानाथ घिमिरेको भिडियोलाई धेरैभन्दा धेरैजनासम्म पुर्याउनु पर्यो। त्यसैले धेरै सेयर गरिदिनु, भिडियोलाई एउटा लाइक पनि तपाईँले गरिदिनु होला।
धेरै समयसम्म त्यो भैँसीलाई हेर्दैन हेरिकन त्यतिकै छोडिदियो भने त्यो धनी देखेर तर्सिएर दौड्छ,
प्योरै जङ्गली हुन्छ त्यसपछि।
प्योरै जङ्गली हुन्छ।
यिनलाई जङ्गली भन्न मिल्छ मिल्दैन दाइ? यी भैँसीलाई
जङ्गली होइन अब भनौँ भने जङ्गलमै चर्छ, जङ्गलकै बास जङ्गलकै घाँस भने जस्तो हो यो। हेर्नुहोस्, जङ्गलमै जन्मिएको जङ्गलकै घाँस नभइदियो बच्दैन।
जङ्गलमै जन्मिएका हुन्,
जङ्गली भनौँ भने अब हामीले पालिएछ, दुध दुइएछ, खाइएछ,
जे भने नि भयो होइन।
जे भने नि भयो।
अहिले चाहिँ तारानाथ घिमिरेले बुवा हजुरबुबाको यो सम्पत्ति जोगाउनु पर्छ भनेर घुम्ती भैँसी गोठ सञ्चालन गरिराख्नु भएको छ।
अब भनौँ अब यो पाइलट कसरी उड्यो होला
अनि त्यत्रो मान्छे बोकेर
त्यत्रो मान्छे बोकेर, त्यो पनि एउटा आइडिया ऊ हो नि त, दिमाग हो नि, त्यो दिमाग घुमाउनु पर्यो आफूले, यो पनि त्यो दिमागै घुमाउनु पर्छ।
हो नि। हो, जङ्गल डुलाएर पनि 125वटा गाई भैँसी एक्लै पाल्न सक्नुहुन्छ होइन?
हजुर, एक्लै पालेँ सर।
कसरी पाल्नुहुन्छ त दाइ? के हुन्छ आइडिया?
आइडिया त त्यही हो नि, अब आफूले नै तरिका जान्नु पर्यो, भैँसीलाई तलाउन जान्न पर्यो, अनि पाडाबाछालाई घाँस काटेर हाल्ने तरिका हुनु पर्यो, छिटो छिटो अर्नु पर्यो काम, अनि यसो लोचाएर बस्ने अनि अल्छी मान्ने त्यो अऱ्यो भने हुँदैन। त्यो पाडो पनि बिग्रियो, त्यो दुहुनो भैँसी नि ट्याममा अब आएन नि जल्दी गएर खोजेर ल्याइहाल्नु पर्यो, बिग्रियो, छिटो छिटो खोजेर ल्याएर दुहुने, उसलाई घाँस घाँसमा दबाइदिने, जति घाँसमा दबायो उति दुध बढ्यो।
पुरै बिग्रियो नि त्यसपछि। हो नि,
भैँसी त्यतिकै छोडियो र भोकै भयो भने त त्यो भैँसीले भोलिपल्ट दुध नै दिँदैन,
दुध दिँदैन, अगाएन भने गोठमा नि आउँदैन होला।
अगाएन भने गोठमा नि आउँदैन।
हो नि,
धेरै तरिकाहरू जान्न पर्छ, जुनले जसरी तरिका जान्यो उसरी घुमाउन सकिन्छ हामीले,
तरिका जान्यो भने सजिलो छ।
सजिलो छ।
सबैजनाले घुम्ती भैँसी गोठ छोड्दै गएका छन्, यो संस्कार लोप हुने अवस्थामा छ। तर तारानाथ दाईले चाहिँ भैँसी घुम्ती गोठ जोगाउनुपर्छ, भैँसी पालेरै घर परिवार चलाउन आवश्यक पर्ने ठाउँमा खर्च गर्न सकिन्छ भन्ने सन्देश दिन सफल हुनुभएको छ।
बजारमा त गाह्रो परिहाल्ने भयो नि, अब बेसार जाँदा बेसारतिर अब त्यो छोरीको नाताले यता त्यता जान्छु, अब बेसार त्यो छोरी घर पहिल्याउन नि हो, लिन आइज भन्नुपर्छ। कता कता तिमीहरू यता बजारमा कुन घर हो कुन घर हो भन्छ, जम्मै त्यस्तै देखिन्छ।
सबै त्यस्तै देखिन्छ। अब त सानो बेसी सहरमा आफ्नै छोरीको घर पहिलाउन नसकेको मान्छेले फेरि हेर्नु है, यत्रो सारा जङ्गल कटेर कति डाँडा कटेर जानुहुन्छ होला तपाईँ माथि।
हजुर हजुर, माथि डाँडा काटेर भयो नि हामी त
अनि त्यो फेरि जङ्गलको कुना काप्चा सबै थाहा फेरि।
पुरा थाहा छ, पुरा थाहा छ।
कहाँ कस्तो गम्डो छ, कहाँ पानी छ, कहाँ घाँस छ,
कहाँ कुन ठुलो ढुङ्गो छ, कहाँ कुन के अरे ठुलो खोला छ, कहाँ गोडो छ, कहाँ भिर छ, पुरो थाहा छ नि हामीलाई, जङ्गल थाहा छ।
जङ्गल थाहा छ। राजै हो तपाईँहरू त जङ्गलको गोठमा बस्नेहरू त।
बाघ भालु अब कसरी भेटिन्छ।
अहिले चाहिँ हामी लमजुङ जिल्लाको मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 2 रबले फाँटमा यो गाउँको बेसीमा आइपुगेको उहाँको गोठ भएको ठाउँमा छौँ। वर्षमा 2 महिना त परिवारसँग बस्न पाउनुहुन्छ।
2 महिना परिवारसित यो खेत मोहल्लाको करले भेट भइराखेको। हाम्रो त यो घुम्ती गोठ हो, घुमे घुमे हिँडे हिँडे जता घाँस छ।
यसरी घर बस्दाखेरि चाहिँ आनन्द आउँछ त 2 महिना?
आउँदैन हजुर, म त गर्मी चढेपछि कत्तिकै फिटिकै बस्न मन लाग्दैन, माथि जान मन लाग्छ। अनि त्यही हिँडेकै ठाउँमा सित्ताल सित्ताल हिँड्न मन लाग्छ। अनि अब वैशाखदेखि त माथितिर रमाइलो लाग्छ, त्यतै फुलहरू उम्रिन्छन् चौरतिर, राम्रा राम्रा फुलहरू बासना आउँछ, गुराँस फुल्छ, चिम्माल फुल्छ,
रङ्गी चङ्गी। तपाईँ पनि
निर्मसी भदौमा फुल्छ।
तारानाथ दाई पनि त्यतै फुल्न थाल्नुहुन्छ नि,
त्यतै फुल्न खोज्छु म। अनि दुध बढ्दै जान्छ, आम्दानी नै हुँदै जान्छ, रमाइलो मलाई उतै लाग्छ।
आम्दानी नि बढ्छ।
अब आफ्नो किस्मतै यही हो कि, अनि जो पेसा गर्यो त्यहीलाई माया लाग्दो रहेछ।
हो नि। दर्शकहरू धेरै धेरै नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई। म किरण पौडेल। आज हामी उहाँसँग थप कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। ल दाजु नमस्कार।
नमस्कार।
4-5 वर्षपछि ट्याक्क भेट भयो नि दाइ।
हजुर सर,
हामीले भिडियो खिच्न छोड्या पनि छैन, दाइले भैँसी पाल्न छोड्या पनि छैन।
छडिया छैन हजुर।
अहिले पनि ट्याक्क बेसीमा आएको बेला, घरमै आएको बेलामा यसरी घर बस्ने, परिवारसँग बस्ने, छोराछोरीसँग बस्ने, सन्चो बिसन्चो सोध्ने कति महिना पाउनुहुन्छ दाइ तपाईँले?
हजुर, अब हामीले भन्न खोज्यो, अब मङ्सिर 19 गते बल्ल यो रौले फाँड आइयो,
परिवारबाट आइयो
परिवार हटा आइयो। अब बिस्तार बिस्तारै अब यो माघ लगाएपछि बिस्तार बिस्तारै फेरि अब फर्किन्छ गोठ।
है, भनेपछि मङ्सिर पुस माघ
हजुर, माघको 4-5 गते त फर्किने सुरु भइहाल्छ।
भनेको वर्षमा 2 महिना त परिवारसँग बस्न पाउनुहुन्छ।
2 महिना परिवारसित
त्यतिखेर चाहिँ अब
आफ्नो यो खेत मोल्ने यताउता घरको वरिपरि त्यो समस्याले 2 महिना सँगै बसिन्छ भन्ने कुरो।
नत्र अन्तै जानुपर्ने मोल्न अनि बेसीमा घर नभएर गाउँमा घर भएको भए त्यही पनि पाउँथेन।
हजुर, पाउँदैन हजुर। अब उता अब भतिजाहरू अब किस्नेहरू भनियो नि, उनीहरू घर छैनन् अहिले, घरै थाहा छैन।
उनीहरूलाई घरै थाहा छैन।
त्यही जस्तो म त यो आफ्नो यो खेत मोहल्लाको करले भेट भइराखेको। हाम्रो त यो घुम्ती गोठ हो, घुमे घुमे हिँडे हिँडे जता घाँस छ।
अब यसरी घुम्दाखेरि डुल्दाखेरि वर्षौँदेखि गोठमै बस्नुभयो है, बुवाको पनि गोठै थियो।
हजुर हजुर हजुर,
तपाईँले जे पढ्नुभयो, जे जान्नुभयो, जे सिक्नुभयो, भैँसी नै सिक्नुभयो नि त, गोठै सिक्नुभयो।
भैँसी सिकियो हजुर, गोठै सिकियो।
यसरी घर बस्दाखेरि चाहिँ आनन्द आउँछ त 2 महिना?
आउँदैन हजुर, म त गर्मी चढेपछि कत्तिकै फिटिकै बस्न मन लाग्दैन, माथि जान मन लाग्छ। अनि त्यही हिँडेकै ठाउँमा सित्ताल सित्ताल हिँड्न मन लाग्छ। अनि अब वैशाखदेखि त माथितिर रमाइलो लाग्छ, त्यतै फुलहरू उम्रिन्छन् चौरतिर, राम्रा राम्रा फुलहरू बासना आउँछ, गुराँस फुल्छ, चिम्माल फुल्छ,
रङ्गी चङ्गी। तपाईँ पनि
निर्मसी भदौमा फुल्छ।
तारानाथ दाई पनि त्यतै फुल्न थाल्नुहुन्छ नि,
त्यतै फुल्न खोज्छु म। अनि दुध बढ्दै जान्छ, आम्दानी नै हुँदै जान्छ, रमाइलो मलाई उतै लाग्छ।
आम्दानी नि बढ्छ।
अब आफ्नो किस्मतै यही हो कि, अनि जो पेसा गर्यो त्यहीलाई माया लाग्दो रहेछ।
हो नि, त्यही त, आखिर यही भनेर त गरेछ त।
हजुर हजुर
कति पुगाउनु भयो त दाई भैँसी? अहिले त गाई पनि बढ्या रहेछन्।
हजुर,
भैँसी गाई गरेर साना ठुला कति छन्
साना ठुला गरेर अहिले 125 छन् हजुर।
है?
हजुर, अब गाई लम्बीले खाइदियो 16वटा पोहोर, अहिले बाँकी त्यति रहन्।
125वटा छन्।
हजुर, म एउटै हो, पा बेला गोठालो हाल्ने हो, नपा बेला आफै कसिएर अर्ने, के गर्ने त आफ्नो करले अर्नु पऱ्यो। हेर्नुहोस् पाए।
125वटा गाई भैँसी पाल्नलाई बजारमा हुने हो भने, यतै खुदीतिरै पाल्ने हो भने पनि गोठ कत्रो चाहिन्थ्यो होला।
हजुर हजुर
यो तपाईँले जति धान लगाउनु हुन्छ नि बारी वर्षभरि खान पुग्छ अन्न थियो अघि भाउजूले, यहाँ यतिमै घाँस रोपे पनि पुग्दैन थियो होला, यो त 2 दिनमै खाएर भ्याइदिन्छ नि है।
हजुर हजुर, पुग्दैन, कहाँ पुग्ने त्यो त छेउमा दुई छाक नि हुँदैन नि, एक छाक नि हुँदैन।
यहीँको पराल पनि तपाईँले कति दिन पो खुवाउनु भयो होला र?
जम्मा 4 दिन भयो।
अनि जम्मा 4 दिनमा परालै भ्याइन्थ्यो, गोठ चाहिन्थ्यो, अनि दुहुनी मान्छे चाहिन्थ्यो होला होइन, खेताला चाहिन्थ्यो, गोठालो चाहिन्थ्यो।
हजुर हजुर हजुर
तर तपाईँ जङ्गल डुलाएर पनि 125वटा गाई भैँसी एक्लै पाल्न सक्नुहुन्छ होइन?
हजुर, एक्लै पालेँ सर।
कसरी पाल्नुहुन्छ त दाइ, के हुन्छ आइडिया?
आइडिया त त्यही हो नि, अब आफूले नै तरिका जान्नु पर्यो, भैँसीलाई तलाउन जान्न पर्यो, अनि पाडाबाछालाई घाँस काटेर हाल्ने तरिका हुनु पर्यो, छिटो छिटो अर्नु पर्यो काम, अनि यसो लोचाएर बस्ने अनि अल्छी मान्ने त्यो अऱ्यो भने हुँदैन। त्यो पाडो पनि बिग्रियो, त्यो दुहुनो भैँसी नि ट्याममा अब आएन भने जल्दी गएर खोजेर ल्याइहाल्नु पर्यो, बिग्रियो, छिटो छिटो खोजेर ल्याएर दुहुने, उसलाई घाँस घाँसमा धबाइदिने, जति घाँसमा धबायो उति दुध बढ्यो।
पुरै बिग्रियो नि त्यसपछि। हो नि,
भैँसी त्यतिकै छोडिदिएर भोकै भयो भने त त्यो भैँसीले भोलिपल्ट दुध नै दिँदैन,
दुध दिँदैन, अगाएन भने गोठमा नि आउँदैन होला।
अगाएन भने गोठमा नि आउँदैन।
हो नि,
धेरै तरिकाहरू जान्न पर्छ, जुनले जसरी तरिका जान्यो उसरी घुमाउन सकिन्छ हामीले,
तरिका जान्यो भने सजिलो छ।
सजिलो छ। अब भनौँ अब यो पाइलट कसरी उड्यो होला
अनि त्यत्रो मान्छे बोकेर।
त्यत्रो मान्छे बोकेर, त्यो पनि एउटा आइडिया ऊ हो नि त, दिमाग हो नि, त्यो दिमाग घुमाउनु पर्यो आफूले, यो पनि त्यो दिमागै घुमाउनु पर्छ।
हो नि, हो। जस्तै अहिले त अब यी 2 महिना लमसम 2 महिना तपाईँले बाँध्नुपर्छ होइन यहाँ?
हजुर, 2 महिना बानिन्छ, त्यहाँबाट त फुक्का हो हाम्रो त, फुक्का हो। तर कुन भिरा गएर लड्यो कि कता बाघले मारेछ कि, त्यो फेरि चियो गरेर हिँड्नु पर्यो, खोज्नु पर्यो, नुन दिनु पर्यो। अनि कुन भैँसी ब्याउन लागेको छ त्यो भैँसीलाई खर्कतिर अर्नु पर्यो, आफ्नो नजिक गर्नु पर्यो,
एकै दिन होइन, बिस्तारै बिस्तारै ल्याउनु पर्छ।
बिस्तारै बिस्तारै। अब यो भैँसी अब 2-4 दिन पछाडि यो भैँसी ब्याउँछ अब भनेपछि अलि नजिक नजिक गर्दै ल्याउनु पर्यो, नत्र त एक दिनकै बाटो टाढा पुगिसकेका हुन्छन् थारा भैँसी, ती नदुहुनेवालाहरू।
उहीँ जङ्गलमै बस्छन्,
जङ्गलमै बस्ने, जङ्गलमै बस्ने, सुत्ने, त्यतै घाँस खोज्दा खोज्दै खाने, उस्तै पऱ्यो भिरतिर नै आफै लडिहाल्छन् त्यो त अगारमा पसेर,
कति बाघले खाइदिन्छ,
कति बाघले खाइदिन्छ,
कति ब्वाँसोले तान्ला,
कोही चिनुफुटै पाइँदैन।
भिरबाट लडेन, बाघले खाएन, जङ्गलमा हराएन भने बल्ल तारानाथ दाईको हो।
त्यहाँ रहेको भगवान्ले साथ दिएको मेरो हो।
हो, भगवान्ले ल यो फलानाको ल यसलाई भनेर राखे हो।
हजुर, साथ दिएको चाहिँ मेरो हो।
यिनलाई त अब अहिले पो यहाँ दाम्लोमा बाँधियो, नत्र त जङ्गलमै बस्ने, जङ्गलमै खाने, जङ्गलमै सुत्ने, यिनीहरूलाई कुनै पनि बार बन्देज भनेको केही छैन के दाइ है?
केही छैन हजुर। अब यो हामीले पालियो, हामीले हुर्काइयो, हामीले बाँध्दा बाँध्दै अब वनमा छोडिदिएपछि 3-4 महिना देखिएन भने त्यो भैँसी हामी देखेर तर्सिन्छ, बिर्सिन्छ।
बिर्सिन्छ है।
त्यसो हामीले चाहिँ खोजिराखेकै हुनुपर्छ, त्यो भैँसीलाई हामी नि देखा परेकै हुनुपर्छ, नत्र त त्यो पनि तर्का भइसक्छ नि। मैले पालेको राहो मलाई हान्न आयो, त्यो अघिको राहो मैले देखाएँ 3 वर्ष राहो, त्यो जङ्गलमा हान्न आएको थियो, त्यहाँनिर मुसार्दा मुसार्दै अहिले आफैले बाँध्न सक्ने भएर बानी पर्यो।
बानी पर्यो भनेपछि भैँसीले पनि माया त खोज्छ,
माया त खोज्छ, यो मेरो धनी हो भन्ने याद आउँछ, तर धेरै समयसम्म त्यो भैँसीलाई हेर्दै नहेरिकन त्यतिकै छोडिदियो भने त्यो धनी देखेर तर्सिएर दौड्छ,
प्योरै जङ्गली हुन्छ त्यसपछि।
प्योरै जङ्गली हुन्छ।
यिनलाई जङ्गली भन्न मिल्छ मिल्दैन दाइ यी भैँसीलाई?
जङ्गली होइन, अब भनौँ भने जङ्गलमै चर्छ, जङ्गलकै बास जङ्गलकै घाँस भने जस्तो हो यो। हेर्नुहोस्, जङ्गलमै जन्मिएको जङ्गलकै घाँस नभइदियो बच्दैन।
जङ्गलमै जन्मिएका हुन्,
जङ्गली भनौँ भने अब हामीले पालिएछ, दुध दुइएछ, खाइएछ,
जे भने नि भयो होइन।
जे भने नि भयो।
तपाईँको दिनदिनै सम्पर्कमा आउने भैँसी चाहिँ दुहुना मात्रै जङ्गलमा
हजुर, के अरे अब जङ्गलमा गएपछि त दिनदिनै के अरे आफ्नो नजिक ल्याउने त अब त्यो त बेलुका बिहान पाडो खोजेर आउँछ। अब भने अब कोही अब गोरा भनेर बोलाउने, कोही गोरी भनेर बोलाउने, कसैलाई रुबै भन्ने, अनि आफ्नो नाउँ राखेको हुन्छ, बोलाइदिन साथ त्यो भैँसीले टर्लकै चिनिहाल्छ, कराइहाल्छ, ह्वाइँ ह्वाइँ गरिहाल्छ, आउँछ।
नाम राखेको छ अनि आउँछ, के आउँछ कि कता छ भनेर हजुरलाई थाहा हुन्छ।
थाहा हुन्छ, आफ्नो पाडाको नि याद आउँछ, माया आउँछ।
अरू भैँसी चाहिँ तपाईँले कति कति दिनमा हेर्न जानुहुन्छ कहाँ पुगे भनेर? जस्तै ती
हाम्रो यो यस्तो हुन्छ सर, अब यो घाँस नहुँदा छिटछिटै हेर्नुपर्छ, भिरतिर हाम फाल्यो कि घाँस खोज्नको उसले भिरा आकारमा जान्छ, भिरतिर हाम फाल्यो कि के हेऱ्यो कि बर्खा लगाएपछि एक हप्तामा हेरे नि हुन्छ। त्यो बर्खामा त घाँस त टन्नै हुन्छ, असार साउनमा वैशाख जेठदेखि त घाँस टन्नै हुन्छ। तपाईँको एक हप्ता हप्ता हप्तामा हेर्ने हो। त्यो ब्याउन लागेको छ, अब ब्याउन लागेको नि त्यसलाई अब यता खर्कतिर अर्नु पर्यो, खिच्दै खिच्दै ल्याउनु पर्यो, यता ल्याएर गोठा ल्याएन नि त्यो भैँसीले पाडो कि फालिदिन्छ कि ब्याएर मजाले दुध खाएर हिँडिराखेको हुन्छ, कोही भालुले खाइदिन्छ पाडो।
पाडो, सानो लैनो पाडो जसले मेसो पाउँछ त्यसैले को पर्छ नि,
हजुर, त्यसैले खाइदिन्छ। प्रायः जस्तो आफ्नो भाग्यमा छ भने फेरि खाँदैन, दुध खाएर समात्दै नसक्ने मृगा जस्तो भएर समातेर नि ल्याइएछ, त्यस्तो नि हुन्छ।
त्यस्तो नि हुन्छ है। अब त्यो जङ्गलमै बिहायो बिचरा भैँसी, तपाईँको हातमै परेन,
हजुर, परेन, ऊ मजाले पाडाले दुध खाएछ, माउले साथसाथै लिएर हिँडेछ, त्यो त तर्सिएर भएको छ पाडै।
उसले मान्छे नै देखेको छैन त बिचरा है।
हजुर हजुर
मान्छे नै पहिलोचोटि देख्दै हो दुई खुट्टाले हिँडेको, त्यो त भाग्ने नै भइहाल्यो।
हजुर, भाग्ने नै भइहाल्यो।
अनि ठ्याक्कै यही ठाउँमा यही क्षेत्रमा यतैतिर भैँसी छन् छोडेका भैँसीहरू भनेर चाहिँ कसरी थाहा पाउने त दाइ? यत्र 125वटा गाई भैँसी हुन्छन्।
अब हाम्रो यसो हुन्छ, अब यो चरण चरण हुन्छ, हाम्रो चरण भनिन्छ। अब माघ लाए फर्कियो, बिस्तार बिस्तारै सर्दै गइन्छ। त्यो पहिला कसरी हिँडेछन् ती वस्तु, भैँसी गाई, हजुर कुन खर्कामा हिँड्ने रहेछ त्यही खर्का खोजेको हुन्छ।
पोहोर कसरी हिँडेथे
हेर्नुहोस्, त्यही चरण खोजेको हुन्छ।
है,
हामीले भैँसी हरायो भने नि त्यही चरणमा खोज्दै जाने हो, त्यतै पुगेको हुन्छ।
त्यतै पुगे हुन्छ।
त्यो बाँकी ठाउँमा त एउटा दुईवटा बङ्गिएर गए मर्दै जाँदैन। त्यो पुरानो हिजो कहाँ चलाछ त्यतै बल अरेको हुन्छ वस्तुले, त्यतापट्टि खोजेर पाइएन भने यो भैँसी केही न केही भयो,
हो हो, समस्यामा छ,
अब समस्यामा छ यो, अब गतिलो पाइँदैन भन्नुपर्छ।
चिन्छन् भैँसीले बाटो त्यसो भए।
हजुर, चिन्छन्। अनि खोज्दा खोज्दा अब यो भैँसी यता नि पाइला गयो होइन, उता नि पाइला, पाइला हेर्ने हो बर्खामा त पाइला पाइन्छ, अहिले यो हिउँदमा पाइला हुँदैन, फेरि अब धुलोमाथि टेकिदिन्छ, अलिअलि त्यो मुतेर राखेको छ अनि थाहा हुन्छ ठ्याक्कै यो पाइला हेर्ने हो, भैँसी खोज्ने भनेको।
थाहा हुन्छ कुन दिशामा गह,
अब यो यतापट्टि गयो भने यता फर्किएको पाइला लिएर जान पर्यो, त्यो पाइला लिएर जाँदा जाँदा कहाँ पुग्छ भैँसी। अनि पाइला आलो आलो भेट्दै गएपछि अब भैँसी भेटिन थाल्यो भनिन्छ, अनि भैँसी भेटिहालिन्छ,
त्यहाँबाट बोलाउन पनि थालिन्छ।
त्यहाँबाट बोलाउन पनि थालिन्छ।
भनेपछि त अब यिनीहरू यहाँबाट जङ्गल पसेर उकालो लायो भने पोहोर परार योभन्दा पहिला बसेका खर्कहरू, तपाईँले गोठ राख्ने ठाउँहरू, तपाईँ पुग्नुभन्दा यी थारा दुध नदिने पाडा पाडीहरू पहिल्यै पुग्छन्,
हजुर हजुर, पहिले पुग्छन्, गोडो हालेर राखेन अनि पुग्छन्। हजुर, गोडो हालेर राख्नुपर्छ, थुनेर राख्नु पर्यो।
थुनेर राख्नु पर्यो।
अब त्यो त्यहाँ हाल्ने, अब यहाँ त्यहाँ बनेस हाल्ने सिजन भयो भनेपछि बल्ल गोडो खोलेर माथि गएपछि त धेरै गोठोहरू हुन्छन्, सल्लाह हुनु पर्यो, ल है फल्न कहिले खोल्ने हो यहाँको थिति, अब फलानु गते यति गते यति यो बार चाहिँ खोल्ने भनेर मिटिङ गरेर अनि टक्क त्यो दिन चाहिँ सबै मिलेर उताको उनीहरूको गोडो उतारी खोल्छन्, यताको गोडो यतै खोलेर हामीले सर्लक्क बनेस हाल्ने हो।
कहिले कहिले खोल्ने, अनि भैँसी पस्छन्। अनि
त्यहाँनिर बनेस हाल्ने दिन टक्क घाँस दाउरो ड्याम डिम छ भने मजाले दुध दुहुने, घिउ तताउने, छिर्पी पार्ने हेर्ने, खाने हेर्ने, सुत्ने, त्यो खर्का घाँस छ के अरे मजाले भैँसी खान्छन्,
फेरि माथि त टाढा टाढासम्म देखिन्छ होइन,
देखिन्छ। अब ठुलो ठुलो चौरोहरू।
कहाँ पुगे पनि थाहा हुन्छ।
हजुर, अनि गोठा हाल्ने दिनमा आरामसित सुत्छन् मान्छे, पुगेको मान्छेहरू। म त एक्लो मान्छे, अब उता भारी रहिराखेको छ पुरानो खर्कामा, भारी लिन दुगुर्नु पर्यो। ऊ त भैँसी बिहा खाने पाडै वहीँ बाँधिराखेको छ, कोही पाडा उहाँ नयाँ खर्कामा पुर्याएको, कोही पुरानो खर्कै हुन्छ, त्यो पाडो बोक्न जानु पर्यो।
तपाईँलाई त फुर्सद भन्ने हुँदैन, तल आए पनि यस्तै हो, माथि गए पनि त्यस्तै हो।
फुर्सद हुँदैन मलाई। माथि गयो भने त्यतै हो मान्छे पुग्नेहरूलाई। हाम्रो नि, हाम्रो 5 दाजुभाइ हौँ हामी, 3जना कसिएरै बसेको पहिला, भाइहरू विदेशतिर नजाँदा त्यतिखेर सुविधा हुन्थ्यो। हामी नै त्यतिखेर खिर खाएरै सुतिया मान्छेहरू हौँ। अहिले खिर खाएर सुत्ने त फुर्सद हुँदैन मलाई।
हो नि, कसैले तपाईँलाई दियो भने खाने फुर्सद हुन्छ होला होइन?
ल हाम्रो कोठामा पकाइदियो, खिर पाए यता आऊ खाऊ, भन्छन्, माया त गर्छन्।
माया त गर्छन् नि।
अनि ल ल मेरो त भैँसी पाडा छोडिएछ, भारी छोडिएछ, जाम गएर के अरे बल दिनु पऱ्यो भने जान्छन्।
त्यो त फेरि अर्म पर्म जस्तै त हो नि माथि पनि होइन?
अर्म पर्म जस्तै हो। ल फलानु दिन फेरि म मेरो गोठ सार्न नि आउनुपर्छ है भन्छन्।
अनि त्यो त नत्र त कसरी सकिन्छ र?
हजुर के छ समाज भनेकै हाम्रो त्यो छिमेकी गोठहरू।
न समाज छ, न केही छ, न गाउँ छ होइन? त्यही गोठहरू नै हो, ओल्लो गोठ पल्लो गोठ। कति कति टाढासम्म हुन्छन् गोठहरू? माथि माथि खर्कमा त सबै एकै ठाउँमै हुन्छन् होला होइन?
हजुर एकै ठाउँमा भनेर एउटै खर्क हुँदैन सर, 2 गोठ 3 गोठ। अब भेडा गोठ फेरि भेडा गोठ पनि जान्छ साथ साथमै। भेडा र भैँसी अलि नजिक बस्नु हुँदैन, फेरि भैँसीले भेडा हानिदिन्छ, अलि फराफर बसेको हुन्छन्। तर बनेस त एकैचोटि खोल्ने हो।
माथि पुग्न चाहिँ एउटै एउटै टाइमतिर तपाईँहरू पुग्नुहुन्छ।
हजुर हजुर एकैचोटि हाल्ने हो बनेस त।
सजिलो माथि नै हो त्यसो भए।
माथि सजिलो, धेरैले सजिलो। हाम्रो यो टन्टो यहाँ त ठुलो टन्टो छ,
यहाँ त सास धान्न मात्रै।
साथ धान्न मर्दै र यो सिजनले माथि अब हिउँ पर्छ यो बेला, हिउँ पनि पर्छ, जाडो त अब त्यतिकै हो, चितवनतिर पनि त्यतिकै हो, माथि लेखमा पनि त्यतिकै जस्तो लाग्छ मलाई।
तपाईँहरूलाई त काम गर्नेलाई के जाडो र, एकछिन बस्नु पाए पो जाडोको मौसम
अनि गर्मी चढेपछि हामीलाई ठिक्क टाग्रो मिलेर जान्छ हामी। अब जति गर्मी चढ्यो माथि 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 गइन्छ, हामीलाई गर्मी पनि छैन चिसो पनि छैन।
माथि है।
माथि ठ्याक्कै साउनमा माथि ठगाना पुगिन्छ।
ठ्याक्कै यस्तै हुन्छ मौसम, यत्तिकै अहिले जस्तै।
मौसम हुँदैन हजुर, पानी आउँछ दिरीले दर्किन्छ, ओहो त्यो बेला गोठ चलाएर हिँड्नुपर्छ। कहिले खोलो पहिरोले थुन्छ गोठ लाँदा लाँदै,
लैना पाडा नि बोक्नु पर्यो,
ए लैना पाडा कोही घचेट्ने कोही बोक्ने
अब फेरि पकाउने पनि बोक्नु पर्यो,
कोही धपाउँदा धपाउँदै बाटै पाडा खसाल्छन् भैँसीले, त्यो नि बोक्नु पर्यो।
त्यो नि बोक्नु पर्यो।
भएन भने त्यतै चौरतिर पल्टाइराख्यो, त्यतै उठेर दुध खाइरहेको छ।
पहिला म भारी पुर्याएँ, फेरि आयो लिन।
फेरि भारी पुर्यायो आयो, कोही त नभ्याएर भालुले पनि टिपेर लैदिन्छ, अब राति आउनु पाएन। अनि
एकजना गोठालोले भन्नुभएको थियो कि आर्मीको जागिर भन्दा यो हाम्रो
हजुर यो त कर्रो भने ट्यामको ट्यामरे नानी, अब ऊ त भैँसी कराख एकछिन दही मथे नानी, ऊ त भाँडा पाउँदैन
अनि फेरि मोत्दा मोत्दै छोड्यो भने पनि फेरि फुल्छ।
फुल्छ। मैले त गाईलाई भत्याएर दिएको, मैले त नभ्याएर
त्यही त ट्याक्क टाइम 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 ठ्याक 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 गरेन भने कामै छैन।
कामै छैन। हजुर
अहिले चाहिँ भाइहरूले छोड्नुभयो।
भाइहरू जम्मै विदेशतिर अब छोराछोरी भइसक्यो, कोही चितवन बसेछन्, अब आफ्नै छोराछोरी पढाउने समस्याहरू छ। अब यो त पुरानो अब पेसा मैले मात्रै समातेर बसेको छु, भाइहरूलाई अब वास्ता नि छैन उति अहिले।
यो अब तपाईँकै भयो।
कहिले कहिले भेट्न आउँछन् दाइ, अब वहीँ गोठै बसिरहनु अह भन्छन्, गाली नि अर्छन्, ए बुढेसकाल हुँदा नि
गाली चाहिँ किन गर्दा रहेछन् दाइलाई दुःख भयो भनेर?
हजुर
दाइले दुःख बेसाए दुःख गरे भनेर
त्यो भन्छन्, ए नआउने टन्टो अरिरहनु दाइ, हामीलाई पुग्यो त खोइ तपाईँलाई कति पुग्दैन। म त यही रहर लगाइराखेको कि
तपाईँलाई फेरि अब नपुग्ने नै भएर गरे पनि त होइन होला नि। बसेर खाम भने त कहिले पनि पुग्दैन।
अब मान्छेलाई कहिले पुग्छ त सर, कहिले पनि पुग्दैन नि। जति माथि अब धन गुरु के तस्करी भन्छन् नि, जति धन बढ्दै गयो झन् मान्छे त तस्करी हुँदै जान्छ, लोभी हुन्छ। हेर्नुहोस्
हो नि।
त्यो तस्करी भइगयो नि।
आज यति भयो, भोलि अलि बढी होला कि, फेरि त्यसको भोग गरेपछि त्योभन्दा माथि के होला?
अब त्यही हो नि त, अब धन गुरु मन तस्करी भनेको त त्यही त हो नि, तस्करी हुँदै गयो नि।
कति पुस्ता तपाईँ यो गोठ धान्नुभयो?
अब टिकाराम घिमिरे हाम्रो हजुरबा हुनुहुन्थ्यो, 91 वर्षमा बित्नु भएको, हजुरबाले अर्नुभयो यो। त्यहाँनिर भोतराज घिमिरे हाम्रो बुवाले अझै हुनुहुन्छ, अहिले 80-81 वर्ष हुनुभयो। अनि म तारानाथ घिमिरे, म नाति, 3 पुस्ता भयो।
3 पुस्ता भयो
त्यहाँभन्दा माथिको जिजु मलाई थाहा भएन।
है।
त्यहाँभन्दा माथि जिजु लालुबादे घिमिरे भन्ने थिए अरे,
उहाँले नि गोठै चलाउनुहुन्थ्यो अरे
उहाँ नि गोठै चलाएर गोठै बित्नु भएको अरे लालुबादे घिमिरे नि।
है। तपाईँको जिजु, तपाईँको बुवाको पनि हजुरबा,
जिजु हजुरबा।
तपाईँले जानेको चाहिँ तपाईँको हजुरबाको पालादेखि।
हजुर मैले टिकाराम घिमिरे त अब मैले देखेकै अब मेरो हजुरबा 91 वर्षमा बित्नुभयो। 84 वर्ष 84 पूजा हाम्रो हजुरबाले गोठैरी गएर चितवन आफ्नो जेठो छोरो चितवन हुनुहुन्छ, चितवन गएर अर्नुभएको।
हजुरबाको गोठ
अनि पोहोर हाम्रो जेठबाको पनि 84 पोहोर अरियो, 84 पुग्नुभयो हाम्रो जेठबा नि, बाउको पिँडो धान्नुभयो जे हो।
ए तपाईँको हजुरबा लेकबाट झरेर चितवन गएर
गोठबाट गएर चितवन गएर 84 पूजा ठुलो छोरा लिएर हर्नु हो।
बुढाहरू जङ्गी त जङ्गी हुन् होइन, बलिया।
हजुर, यत्र यत्र पिरिमला थियो, हात बाखुरा, नामै ठुलो बाहुन ठुलो बाहुन भन्थे।
अब चिसो ठाउँमा बस्यो बलियो बाङ्गो,
ढाड कुब्रो भएको थिएन सर हाम्रो हजुरबाको।
अग्लो त सबै तपाईँहरू अग्लै हो।
अर्को अब हाम्रो हजुरबाको त दारपात ठुलो, अनि दाजुभाइमा हाम्रो बुवाहरूको दाजुभाइ 8 भाइ, दुईवटा लाउरे, आछौँ पल्टनका, माइला र जेठा, अरू जम्मै यतैतिर गोठालो हार्ने यता त्यता हार्दा हार्दै।
8 भाइ। गोठाला यताउता
त्यो बेलाको अब खासै स्कुल पनि थिएन अरे, चलनै थिएन, यस्तो पार्टी सार्टीमा अलिअलि लेख्ने यसो त्यसो थियो अरे।
पढाउने त चलनै थिएन, अक्षर चिन्ने मात्रै, पढ्नुपर्छ भन्ने मान्यता त पछि विकसित भयो, पढ्दै जानुभयो।
हजुर हजुर, त्यो
तपाईँको बुवा हजुरबासँगै नि बस्नुभयो तपाईँ गोठमा?
हजुर म बसेँ, बुवाहरू अर्कै गोठा, अनि हजुरबासित म खास बसेको टिकाराम घिमिरेसित बसेको मै हो। टिकाराम घिमिरेले दिएको भैँसी गोठ यही हो।
ए तपाईँलाई सिकाउनु भएको गोठ चलाउन यस्तो हुन्छ बाबु रीति, यसो गर्नुपर्छ, खर्क यस्ता यस्ता हुन्छन्, यहाँ यहाँ लानुपर्छ भनेर सिकाउने गुरु हजुरबा
हजुरबाले दिनुभएको थियो एउटा भैँसी, त्यही भैँसीको गोठ हो यो।
है?
उनको गोठै थियो, अरू 8वटा दाजुभाइलाई सबै औँसा लगाइदिनु भयो।
तपाईँ नातिलाई एउटा भैँसी दिनुभएको थियो,
नातिलाई ल मेरो नाति अब यो पढाइ भएन, यसले जीवित अरोस् है, कसैले आँखा लाउने होइन, तिमीहरूको भाग दिए यो नाति यसले निर्वाह गरोस् भने नभन्दा नि मैले त्यसले निर्वाह गरिराखेको छु अहिलेसम्म।
आँखा लाउने होइन। अब त्यो हजुरबाले दिएको एउटा भैँसीले तपाईँलाई गोठमा अहिलेसम्म धाने
अब गोठ पनि धाने है, यो जग्गा जमिन यो घर बनाउने, छोराछोरीको व्यापार स्यापार पुरै त्यहीबाट हो हजुर। अब मैले कतै गएर कमाएर ल्याएको
हो त नि। अब अरू आम्दानीको स्रोत छैन
छैन। हजुरबाको आशिक पनि त्यही थियो, आशिक अनुसार मलाई पुग्न नि पुग्यो, पुगिराखेको छ।
हो नि। यत्तिको कर्मशील मान्छेले, यत्तिको सङ्घर्ष गर्ने मान्छे र आफ्नो पाखुरामा विश्वास गर्ने मान्छेलाई घाटा त हुँदैन क्या दाइ।
हजुर हजुर
छल कपट मनमा छ भने त्यसलाई जति गरे नि त्यो कहिले अगाडि बढ्न सक्दैन।
हजुर हजुर,
आफ्नो कर्ममा पाखुरामा विश्वास गर्छ र इमान्दारिताका साथ अनि
सिधा सिधा इमान्दारी बोल्नुपर्छ।
गर्ने र बोल्ने हो भने नहुने भन्ने चाहिँ हुँदैन।
हजुर हजुर हजुर, आशिक हाल्नु थियो हजुरबाले, त्यो आशिकै ठेकै छ मलाई, आशिक ठ्याक्कै लगाइराखेको।
गोठ भएर सबै चिज भयो होइन दाइ?
हजुर हजुरबासित म साथ लाएर बस्दाखेरि 55वटा भैँसी भएको थियो हाम्रा, 8वटा दाजुभाइ।
त्यसो भए यति जोग्नु भयो।
कता गएको थिएँ कता गएको थिएँ, अब आमा बेलामै मर्नु भएको छ, हजुरआमा बित्नु भएको छ गोठतिरै, टुरा भएर बसेका छोराहरू अलि हुर्किँदै गएपछि बाइबङ्गली भएछन्, बाइबङ्गली हुँदो रहेछ हेर्नुहोस्, आमा नभएपछि
हो भनेको निष्फिक्री
निस्बिरी, कोही चितवनतिर पुगेका, कोही कतै पुगेका, कोही कतै पुगेका बाहरू।
बाहरू।
अनि हाम्रो साना काका, त्यो हजुरआमा साना काका त जन्मेर 3 दिनको दिन बित्नु भएको अरे हजुरआमा।
ए
हो, त्यो खुदिया खतियामा भात बार खान्थ्यो अरे, खुदी खुदी भन्थ्यो अरे हाम्रो काकालाई। अनि ती काका हुनुहुन्थ्यो यतैतिर, अब त सबै दाजुभाइ भोलि पर्सि खत्न आउने छन्, अब औँसा लगाइदिने भनेर बल्ल औँसा लाउँदाखेरि मेरो यो नातिलाई एउटा भैँसी दिनुपर्छ, एउटा पाडो दिन्छु म यो नातिलाई, यसले जीवित गरेर खाओस्, यसले कसैले रिस दाबी नगरिदेऊ, यसलाई यसले पुगोस् भनेर आशिक हाल्नुभएको, पुग्न नि पुग्यो मलाई।
त्यसले के के दियो दाइ हजुरलाई, के के भयो त्यो एउटा पाडोले त्यहाँबाट सुरु भएको?
त्यो एउटा पाडोले बढ्दै गए भैँसी, अब तिनका राँगा निक्लिए, दुहुना भैँसी निक्लिए, तिनै दुहुना भैँसी बेच्ने, तिनै राँगा बेच्ने, दुध घिउ बेच्ने, तिनैले जग्गा जमिन किन्ने, घर बनाउने,
घर बनाउने, पढे जति छोराछोरीलाई पढाउने
तिनै भैँसीको बिउ छ हजुर मसित अहिले। यो गोठ तिनै भैँसीको हजुरबाले दिएको।
हो। यदि हजुरबाले त्यतिखेर त्यो एउटा पाडो ल नातिलाई कसैले आँखा नलगाउनु, सबैलाई दिएर मैले मेरो खुसीले दिएको भनेर
हजुर
त्यो पाडो हजुरबाले नदिएको भए, गोठ नभएको भए तारानाथ दाईको के हुन्थ्यो होला? विदेश जानुहुन्थ्यो होला कि अरू नै केही काम गर्नुहुन्थ्यो होला कि? यसो कहिलेकाहीँ सोच्नुहुन्छ के हुन्थ्यो होला?
सोच्थ्यो होला नि हजुर। अब मैले यो भैँसीले यदि हराउन नसके कसको ढुङ्गा बोक्नु पर्थ्यो कि, अब पढाइ छैन, केही छैन, मलाई त्यो ढुङ्गा बोक्ने भन्ने एउटा ढुङ्गो अर्काको उचाल्न मन लाग्दैन। हेर्नुहोस्, म त जति नै यही पशुकै सेवा गर्न मन लाग्छ, अर्काको पशु देख्दा नि मलाई अति माया लाग्छ।
अर्काको घर निक्दा हो,
पशुले कति, पशुको कति ज्ञान छ त, अब मान्छेलाई ज्ञान छैन। हेर्नुहोस्, हामीले अब यो खानेकुरा यति एउटा डालो घाँस फालिदियो नि, भोलिपल्ट नि त्यसले दिन्छ कि भनेर त्यहाँ आउँछ पशु।
आउँछ, ट्याक्कै त्यहीँ आउँछ।
एकदम ठुलो ज्ञान छ पशुको,
माया गर्नुपर्छ,
माया गर्नुपर्छ।
माया गर्नुपर्छ। उनीहरूलाई दियो भने उनीहरूले दिने त हो, होइन त नि दाइ?
हजुर हजुर,
नत्र त पशुले मात्रै नै कति कति दिन पो दिन सक्छ र।
त्यही त नि,
माथि कति अब एक्लै त भैँसी दुहुन पनि त गाह्रो हुन्छ होला नि लेकमा त, दुख पनि धेरै हुन्छ।
धुन पऱ्यो अहिलेसम्म त। अब बल थियो कि अरे सर, अब फटाफट पाडा छोड्ने, फटाफट दुहुने, त्यो अरू 3-4 जना छिमेकीको भैँसी धन्न सक्ने बेला त मैले सकिहाल्ने नि।
उनीहरू दुई तिनजना हुनु र तपाईँ एक्लै हुनु।
यो त के हो त, यो त मिसिनभन्दा नि बढी र त मान्छे त यो त दङ खाइन्छ हामी भन्छन् भन्ने थियो।
आजभोलि नि सतुबल
अब त बल घट्दै गयो, अब त गाह्रो पर्छ होला, अब त मान्छे खोजेर हाल्ने।
एकजना सहयोगी हाल्नु त धेरै दुःख नि गर्नु हुँदैन, सकिन्छ भनेर।
हजुर हजुर हजुर
एकजना सहयोगी अलि विश्वासिलो गर्न मिल्ने काम गर्ने मान्छे भयो भने तपाईँलाई पनि त सधैँ शरीरले साथ दिँदैन नि, कहिले ज्वरो आउला, कहिले केही होला।
हजुर, दिँदैन दिँदैन। हजुर।
तर लेकमा त्यस्तो शरीरले साथै नदिने त हुँदैन होला है त्यहाँ पुगेपछि।
अहिलेसम्म मलाई उतै खासै त्यस्तो बिमार पनि लागेन। हेर्नुहोस्, अब गोठै बस्ने एक्लै बस्ने भनेपछि त अब त्यो त
हो नि,
कताको लामा झाँक्रीको ऊ पनि छैन, कताको टब्लेटको ऊ पनि छैन, डाक्टरी ऊ पनि छैन, परेन।
औषधि खानु पनि परे होइन।
अस्ति औषधि खाने भने या दाँते किराले खाएको छ, अस्ति ऊ खुदी गएर एक बाली फुकालेर आएँ, त्यति हो।
खुदी, बेसीसहर, पोखरा यी जुन बजारहरू छन् नि,
हजुर,
यी बजारमा बरु तपाईँलाई हिँड्न गाह्रो हुन्छ होला, बाटो कता हो सम्झन गाह्रो हुन्छ होला। जङ्गल त तपाईँलाई
मलाई त अब त्यो त बजारमा त गाह्रो परिहाल्ने भयो नि। अब बेसार जाँदा बेसारतिर अब त्यो छोरीको नाताले त त्यो त जान्छु, अब बेसार त्यो छोरी घर पहिल्याउन नि हो, लिन आइज भन्नुपर्छ। कता कता तिमीहरू यस्तो बजारमा कुन घर हो कुन घर हो भन्छ, जम्मै त्यस्तै देखिन्छ।
सबै त्यस्तै देखिन्छ। अब त सानो बेसी सहरमा आफ्नै छोरीको घर पहिलाउन नसकेको मान्छेले फेरि हेर्नु है, यत्रो सारा जङ्गल कटेर कति डाँडा कटेर जानुहुन्छ होला तपाईँ माथि।
हजुर हजुर, माथि डाँडा काटेर भयो नि हामी त
अनि त्यो फेरि जङ्गलको कुना काप्चा सबै थाहा फेरि, कहाँ कस्तो गम्डो छ, कहाँ पानी छ, कहाँ घाँस छ,
पुरा थाहा छ, पुरा थाहा छ कहाँ कुन ठुलो ढुङ्गो छ, कहाँ कुन के अरे ठुलो खोला छ, कहाँ गोडो छ, कहाँ भिर छ, पुरो थाहा छ नि हामीलाई, जङ्गल थाहा छ।
जङ्गल थाहा छ। राजै हो तपाईँहरू त जङ्गलको गोठमा बस्नेहरू त।
बाघ भालु अब कसरी भेटिन्छ, कसरी बच्ने बच्ने भन्ने त कुरा त त्यो हो हजुर।
कसरी बच्ने,
त्यो पनि यस्तो हुन्छ, हामी देखेर त्यो डराउँछ,
उसलाई पनि डर हुन्छ नि,
त्यो देखेर हामी डराएको हुन्छ, ऊ पनि अचानकमा त्यो डराएको उसले भाग्छु भन्दाखेरि अनि त्यो बेला लौडाइदिने हो।
मर्ता क्या नै कर्ता भन्ने जस्तै हो।
हजुर, त्यो टोक्छु भनेर हौदी गरेर बनाउने अनि मान्छे बना बस्नु सक्दैन, बस्दैन नि, त्यो गर्दैन, उसको डरले छोप्ने हो,
हो, बच्छु भन्दाखेरि हामीलाई हानि गर्ने हो।
हान्ने हो त्यो। कहिले कहिले दिन दशाको कुराहरू हो।
त्यो त उनीहरूकै हो दाइ जङ्गल, वहाँ गएर हामी बसिसकेपछि कहिलेकाहीँ पाडासाडा मार्ने भन्ने त सामान्य कुरै भइहाल्यो नि होइन।
त्यही त नि, उनीहरू नि अब उनीहरूको बच्चाहरू फेरि अब भर्खरै अब सानो सानो भइरहेको थियो, त्यो बच्चा टिपिदिन्छ कि भनेर त्यो मायाले नै हिर्काइदिन्छ।
ए घरै आएर त मारिदिन्छ अनि हिर्काइदिन्छ। खाने नै त्यही हो त, बिचरा घाँस खाएर हुँदैन बाघलाई होइन, खाने नै मासु हो, मासु खान त पाउनु परिहाल्यो नि है
त्यति हो। घाँस नै खाँदो रहेछ, घाँस खाँदो रहेछ नि त्यसले केही नपाएपछि त।
बाघले है घाँस खाएर।
हजुर, बुढाबुढा कुराको उखान थियो कि खान नपाएपछि बाघले स्याउलो खान्छ भन्थे, खाँदो रहेछ सर, मैले देखेको छु त्यो चौरको घाँसै खाँदो रहेछ।
कति मानासम्म दुध हुन्छ त धेरैमा लेकमा?
अब त्यो त दुहुना अनुसार हुनु पर्यो, लैना बगेर हुनु पर्यो। लैना भैँसी अब 20-25 वटै दुहुना छन् भने त हुन्छ नि, 15-16 पाती दुधै हुन्छ
त्यो भनेको दिनको कति, 2 माना जति हुन्छ घिउ
दिनको। 5 माना त ठहर्छ बर्खा त,
दिनको कति है?
5 माना। बर्खामा घिउ पर्छ नि, माथि त बुगी खाएपछि घिउ पर्छ।
फेरि धेरै सधैँ त्यति हुँदैन, 2 महिना जति
सधैँ त्यति हुँदैन, 2 महिना जति त्यो घाँस भरिलो हुनु पर्यो। हुन त अब दुहुना भए त हुन्छ, हुन त अब दुहुना नि हुनु पर्यो, त्यसलाई चिदाइ पुऱ्याउनु पर्यो, पाडाबाछा घाँस काटेर हाल्न सक्नु पर्यो।
सबै मिल्नु पर्यो,
मैले भने अहिले घाँस घाँसमा भैँसी लगाउनु सक्नु पर्यो, ट्याक्क तलाइदिनु पर्यो, ट्याममा ल्याएर दुहुनु पर्यो। त्यो आज बिहानै दुयो, भोलि फेरि खोजेर ल्याएर दुइएन, बेलुकातिर दुइयो भने पर्सि दुहुँदा त यति आउँछ, सुक्छ।
सुक्छ नि, जति दुयो त्यति पलाउने त हो।
हजुर ट्याक्क अब भन्यो भने लैनो भैँसी बेलुका बिहान दुहुनु पर्यो, बिहानको 7 बजे दुइयो, बेलुका फेरि 5 बजे दुइदियो भने त्यो दुध ठर्छ। बेलुका त अल्छी लाग्यो, अब एकै टाइममा चाहिँ दुहुने हो भनेर छोडिदिएपछि त्यो दुध बेलुकाको हराउँछ हजुर।
तपाईँको 5 माना घिउ उत्पादन हुने भनेको पनि त दिनको 4500 रुपियाँ त आउने हो नि, होइन त नि?
हजुर अब यो किस्नेहरूको अहिले मान्छे पुगे नि, तिनीहरूको 5 माना थियो बर्खा, तिनीहरूको 4 माना त मेरो पनि थियो, म एउटैको नि।
है 3600 त दिनमा तपाईँले घिउ त निकाल्नुहुन्थ्यो
हजुर उनीहरूको त अब त्यो सेल सेल नि बनाएर बेच्थेँ, म त मान्छे नभ्याउने, गाई भैँसीले दिने भइसक्यो।
मोही चाहिँ। त्यही घिउै ततेर्न झ्याउँछ होइन?
हजुर
हुन्छ। अब कति वर्ष यसरी टिकिएला जस्तो लाग्छ दाइ, कति सकिएला?
म अब 55 वर्ष 56 वर्ष भइसक्यो। अब मेरो बुढी अब मभन्दा 3 वर्ष हो, त्यो पनि अब खतरो खतरो हुन लाग्यो अहिले, अब घरै बस्दा बस्दै म नि अब धेरै सक्दिनँ होला।
त्यसपछि कसलाई जिम्मा दिन्छ यो गोठ?
अब छोराहरूले हेर्छन् कि हेर्दैनन् त्यो थाहा छैन, भर्खर पढ्दैछन्, यी पनि कतै जागिर नपाएर पेसा केही भएन अनि भोलि आफ्नै समस्याले नि गर्न नि सक्छन् कि भनेर मैले ध्यान राखेको सर यो एउटा। अहिले अब नेपालमा अब नपढेको कुनै पनि छैनन्, धेरै पढ्ने भए तिनलाई कामै पाउनै गाह्रो छ। एउटा दुईवटा भएको कतिलाई काम दिने, कहाँ कहाँ दिने, जम्मै सुविधै खोज्छ काम।
कतिलाई दिने, कहाँ कहाँ दिने?
कोही त यस्तै पेसाहरू दिए पनि त हुन्छ,
हुन्छ नि, होइन? तपाईँलाई भख भने अरूलाई नहुने भन्ने कुरो त हुनुहुन्न नि त।
त्यही त नि। हामीले त्यही जीविका हो।
अनि दुःख छ, दुःख त जहाँ पनि गर्नु पर्यो नि।
अब खाने बेलामा दुध घिउै खोज्छन्।
अनि त्यस्तै हो, मान्छेलाई विदेश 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 भन्छन् के दाइ, एकचोटि विदेश गएर आज थाहा पाउनु नि।
हजुर अब विदेशमा नि त्यही हो हजुर। अब भाइहरूले भन्छन् बरु गोठाइ सुविधा हो दाइ, यहाँ त खाडीमा ए आम्मै ए आम्मै, उहाँ कति अर्को छतामा गएर काम गर्न परेको दुनियाँभर। म अन्त बुढा बुढा भएन भाइहरू,
तपाईँ त फिट देखिनु भयो भने कसले भन्छ तपाईँलाई 55-56 वर्ष भनेर?
खतरक्क भएन भाइहरू कोही त।
अझै पनि चट्ट अब दारी सारी काटेर टक्क ल
म त मान्छे लुरे मान्छे हो, सानैदेखि लुरे हो।
चट्ट बनेर हिँड्ने भने त 20-25 वर्ष जस्तो देखिनुहुन्छ नि तपाईँ त।
बलियो पनि उति बलियो पनि छैन, साह्रै लुद्रे भइदियो गोठा चल्ने थिएन।
बलै नभएको भए त कसरी धानिन्थ्यो र है?
कसरी धानिन्थ्यो र।
फुर्तिलो।
हजुर
हस् दाइ, ल धेरै बेर रोकिनँ म हजुरलाई, धेरै धेरै धन्यवाद छ, नमस्कार है त।
हजुर हजुर नमस्कार हजुर।